ल हेर्नु है, यो बुडाको अचारमा मैले एकचोटि मुखमा हालेर पनि यहाँ राखेको। तपाईँहरूलाई लाज सरम भन्ने कुरा छैन। यति धेरै फेमस थियो, म यति एक्साइटेड थिएँ, म नेपाल आउने बित्तिकै खान्छु भनेर। आजै हो कि मेरो साथीले पहिले मलाई अर्डर गरेर राखिदिनु भएको थियो। यो बुडाको अचार ठुक्क बेइज्जतीहरू, लाज सरम भन्ने कुरा छैन। तपाईँले के चिजको व्यापार गर्नुहुन्छ आफ्नो?
तर सोसियल मिडियामा आएर त्यो डब्बामा ल्याएर थु गर्ने, मेरो अचारलाई दुनियाँ गर्ने, त्यो तपाईँ जस्तो मान्छेहरूलाई चाहिँ मैले भनेको हो क्या, बुझ्नुभयो नि? तपाईँ जस्तो घटिया सोच भएको मान्छेहरूलाई, किनभने अस्ति भर्खर पनि मेरो कन्ट्रोभर्सी भएको नि।
बुडाको अचार फेरि पनि कन्ट्रोभर्सीमा तानिएको छ। केही समय अगाडि मात्र साम्य भएको कन्ट्रोभर्सी पुनः सुरु भएको हो। एक युवतीले बुडाको अचारमा कानमा लगाउने टपको पेच भेटिएको भन्दै भिडियो बनाएकी थिइन्।
ल हेर्नु है, यो बुडाको अचारमा मैले एकचोटि मुखमा हालेर पनि यहाँ राखेको। तपाईँहरूलाई लाज सरम भन्ने कुरा छैन। यति धेरै फेमस थियो, म यति एक्साइटेड थिएँ, म नेपाल आउने बित्तिकै खान्छु भनेर। आजै हो कि मेरो साथीले पहिले मलाई अर्डर गरेर राखिदिनु भएको थियो। यति धेरै प्याकेट, यति धेरै, हेर्नुहोस्, 5वटा थियो, एउटा त हामीले खाइसक्यौँ, मसला मात्रै आएको थियो। तर कानमा लाउने टपको खुट्टा, लाज सरम भन्ने कुरा छैन तपाईँहरूलाई? के हेर्नुहुन्छ, के चिजको बिजनेस गर्नुहुन्छ? तपाईँहरूलाई पैसा पर्यो सकियो, मान्छेको हेल्थमा सोच्नु पर्दैन? हेल्थमा यति धेरै खेलचाली गर्ने, के चिजको तपाईँले व्यापार गर्नुहुन्छ? हामी कति धेरै लिएको है, 5 प्याकेट, 5 प्याकेट ल्याइसकेको थिएँ कि
हो नि। पाँच होइन नि, छ हो, छ।
एउटा खाइसक्यो,
अँ, एउटा खाइसक्यो, यहाँ दुइटा छ, एउटा एउटा चाहिँ उतातिर।
यहाँ दुईवटा छ। हेर्नुहोस् बुडाको अचारमा यो चाहिँ सबैजना मिलेर बन्द गर्नुपर्छ। मलाई त जहाँसम्म लाग्छ यस्तो यो हाइजेनिक हँदै होइन, मान्छेलाई यो मार्ने षड्यन्त्र। उस्तै मैले नहेरेर बच्चाहरूले खाइदिएको भए मैले त एकचोटि मुखमा हालिसकेको थिएँ कि। यस्तो केयरलेस गरेर आफ्नो हातमा पैसा आयो ताकि अर्काको जिन्दगी भ्रष्ट नष्ट हुने गरी श्रम नभएको बेइज्जती आइमेहरू। बुडाको अचारे कति धेरै कम्प्लेन सुनेको थिएँ कि मैले, कति धेरै। मैले सोचिरहेको थिएँ अब त्यो मान्छेहरूले प्रगति गरेपछि त्यो खुट्टा तान्छ भनेर। कसम 1% पनि मलाई त्यस्तो लागेको थिएन। हेर्नुहोस्, भोलि आज कानमा लाउने टपको खुट्टा आयो, भोलि टपै आउला भन्न सकिँदैन के। भोलि घाँटीमा तेर्सो पऱ्यो भने आन्द्रामा गएर लास्टै बेइज्जती, लास्टै।
हो नि।
यी युवतीले बारम्बार भिडियो बनाउँदै बुडाको अचार अनहाइजेनिक भएको भन्दै के व्यापार गर्छौ भन्दै थुकिदिएकी छिन्। साथै यो अचार कम्पनीलाई सबै मिलेर बन्द गरिदिनुपर्ने पनि बताएकी छिन्।
यो बुडाको अचारले ठुक्क बेइज्जतीहरू, लाज सरम भन्ने कुरा छैन। तपाईँले के चिजको व्यापार गर्नुहुन्छ? आफ्नो हातमा पैसा आयो सबै चट, अर्काको हेल्थमा त यस्तो खेल्छ। हेर्नुहोस्, मैले खाँदै गर्दा टपको खुट्टा, आज टपको खुट्टा भेटिने ठाउँमा भोलि टप नभेटेला भन्न सकिँदैन। घाँटीमा गएर तेर्सो परेको भए, बच्चाहरूले खाएको भए के चिजको व्यापार गर्नुहुन्छ तपाईँले? हेर्नुहोस् न, मैले कति धेरै मगाएको थिएँ साथीलाई विदेश पठाउने भनेर। पहिले मेरो साथीहरूले अर्डर गरिदिएको थियो कि 6 प्याकेट, 1 प्याकेट त हामीले खाइ नै सक्यो। बुडाको अचार यति धेरै फेमस थियो कि यति धेरै, तर साथीहरूले अनलाइनमा चाहिँ जताकतै अथर बत्र के भएको थियो भनेदेखि बुडाको अचारको बारेमा कति धेरै कम्प्लेन आएको थियो। हामीले के सोच्थ्यौँ भने कि अब प्रगति गर्ने मान्छेहरूलाई चाहिँ खुट्टा तान्छ। कसम भगवान् कसम मैले त्यही सोचेको थिएँ। मैले झुट बोलेको रहेछु भने भगवान् साँच्चै छन्, म मरिजाउँ आजको आज, भोलिको दिन देख्न नपाऊँ। मैले खोलेर यो टेस्ट गरेको थिएँ। हेर्नु, मैले मेरो सेकेन्ड गाँसमा मलाई टपको खुट्टा पर्यो। हेर्नुहोस्, हामी तिनजना बसेर टेस्ट गरिरहेको थियौँ।
हामी तिनजना बसेर खाइरहेको थियौँ।
भगवान् कसम जसले पनि बुडाको अचारको बारेमा भिडियो बनाउनु भएको थियो सही बनाउनु भएको रहेछ, कसम भनेको।
हेल्थमा यस्तो खेलचारी त हुनु हुँदैन।
गर्नु, मेरो बच्चाले खाइदिएको भए यो यसको ठाउँमा टप आइदिएको भए घाँटीमा तेर्सो पर्ने थिएन।
त्यही त भनेको। भाइ ल ठिक छ, अचार मिठो नै छ, not bad है, तर यो हेल्थमा चाहिँ यस्तो गर्नु हुँदैन।
अब के गर्ने यत्रो अचारलाई? यत्रो अचार के गर्ने? तपाईँले फेरि रिटर्न लानुहोस्, हामीलाई हाम्रो पैसा सलामत चाहियो, यो पैसा यो रिटर्न जानुहोस्। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ कि हामीलाई पैसा फिर्ता पाउनलाई यो झुट बोलेको जस्तो लाग्छ भने हामी खान्छौँ, ठिक छ, तर यो के हो त? यसको ठाउँमा हाम्रो बच्चाहरूले नहेरेर खाइदिएको भए उनीहरूको स्वास्थ्यमा कसले जिम्मेवारी लिन्छ? तपाईँले लिनुहुन्थ्यो? तपाईँको थोरै पैसाको लागि कसैको स्वास्थ्यमाथि यति ठुलो खेलचारी नगरिदिनुहोस्। सबैजना मिलेर ब्यान गर्नुपर्छ बुडाको अचारलाई, मेरो भनाइ त्यही हो।
त्यो चाहिँ राम्रो भएन, त्यो चाहिँ राम्रो भएन, किनकि हामीले यत्रो अचार अर्डर गरेको थियो होइन।
अनि साँच्चै भनेको मैले, तपाईँ बिजनेस गर्नुहोस्, आफ्नो गरी खाने हो सबैले, तपाईँले गरी खाने हो तपाईँले, राम्रो चिजको मूल्याङ्कन सबैले गर्छ। तर यसरी हेर्नु, तपाईँले आफै हेर्नुहोस् कि जुम गराइदियो, this is too much.
यो चाहिँ राम्रो भएन।
यस्तो घिन लागेको उल्टी आउने जस्तो भएको मलाई त। हेर्नुहोस् तपाईँको बुडाको अचार हिजो मैले भिडियो राख्दाखेरि मलाई यति धेरै नाना थरी गाली गर्नुभयो हजुरहरूले। मैले त्यो भिडियोको एडभर्टाइज गरिदिएको भए मलाई इनफ पैसा पनि आउने रहेछ, अचार पनि फ्री हुँदो रहेछ है। तर हेर्नुहोस्, जे हो त्यही देखाइदिएको मैले। कतिजनाले भाइरल हुनलाई भन्नुभयो होइन, भाइरल हुनलाई कसैको खुट्टा तान्ने गरी खाने भाँडोलाई लालोचना आलोचना के भन्छ त्यो गर्नु जरुरी नै थिएन। मेरो भिडियो हेर्न सक्नुहुन्छ, मेरो यसै पनि भिडियोहरू जस मैले न्युजहरू हालिराखेको हुन्छु, राम्रै छ, कसैलाई नराम्रो भन्नु पर्दैन। अचार नराम्रो होइन, एकदमै राम्रो छ। जति सामाजिक सञ्जालमा सुनेको थियो त्यो हेरेर त अचार त A1। मैले त्यो बट्टा फालेर जुनमा कानमा लगाउने टपको खुट्टा परेको थियो त्यो बट्टा फालेर 4 बट्टा मैले राखेको छु। अहिले तपाईँको आँखा अगाडि पनि मैले खाँदैछु। अचार नराम्रो होइन, तर तपाईँहरूले सामान बनाउँदाखेरि प्याक गर्दाखेरि ध्यान दिनु होला। मैले नहेरेर दिएको भए मेरो बच्चाको पेटमा पर्थ्यो होला, उसलाई असर पर्थ्यो होला, होइन? मैले भन्न खोजेको त्यति मात्र।
यो भिडियो भाइरल भएपछि बुढाको अचारका उत्पादक तथा वितरक व्यवसायी माया गुरुङ र उनका सम्पूर्ण टिमले यो विषयमा स्पष्टीकरण दिएका छन्, जसको पूरा भिडियो तपाईँले माया गुरुङ युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। भिडियोमा व्यवसायी गुरुङले उक्त युवतीलाई कडा जवाफ फर्काएकी छिन्।
तर तपाईँ जस्तो पर्सनले गर्दाखेरि चाहिँ हामीलाई अलिकति काममा पनि हौसला आउँदैन क्या। तर तपाईँले त्यस्तो भेट्नुभयो ल ठिकै छ, हामीलाई फोन गरेर यो भयो त्यो भयो मेरो पैसा रिटर्न दिनुहोस् मात्रै भन्नुभएको म दिन्थेँ। म सदाबार भनी पनि राखेको छु, म सबैको मेरो अचार मेरो घरमा बनाउने अचार हो, मैले मेरो तपाईँको घर घरमा लगेर किनिदिनुहोस् हाम्रो अचार भनेर तपाईँलाई भिडाको अचार पनि होइन। तपाईँको इच्छा अनुसारले तपाईँले किन्नुभएको, त्यसमा कमी कमजोरी भेट्नुभयो, तपाईँले मलाई भन्नुभएको म त्यसमा सुधार गर्न पनि सक्थेँ, तपाईँको दुई वचन म गाली खान पनि सक्थेँ, किनभने म बिजनेस गर्ने मान्छे हो, मैले यत्रो छोराछोरी पाल्नुपर्छ। मैले भनिरहेको छु मेरो घर व्यवहार चल्ने भनेको मेरो अचारबाट हो, म सहन सक्छु, सहेर आएको पनि छु। तर सोसियल मिडियामा आएर त्यो डब्बामा ल्याएर थु गर्ने मेरो अचारलाई दुनियाँ गर्ने, त्यो तपाईँ जस्तो मान्छेहरूलाई चाहिँ मैले भनेको हो क्या, बुझ्नुभयो नि? तपाईँ जस्तो घटिया सोच भएको मान्छेहरूलाई, किनभने अस्ति भर्खर पनि मेरो कन्ट्रोभर्सी भएको नि त, तपाईँले भन्नुभएको रहेछ त्यो पर्सनले भनेको त सही रहेछ भनेपछि त्यस्तै त्यस्तै मान्छेहरूले मात्रै हो गर्ने भनेको।
उत्पादनमा कुनै कमजोरी देखिए कम्पनीलाई खबर गर्ने हो, न कि सामाजिक सञ्जालमा भिडियो बनाएर कसैको व्यवसाय धरापमा पार्ने भन्दै समर्थक समर्थन देखाइरहेका छन्।
एकचोटि आफ्नो भिडियो आफैले हेर्नुहोस् त, म छक्क परेर तपाईँले बोलेको शब्दहरू लेखेको छु के। मान्छेले मार्ने षड्यन्त्र गरेको होइन, श्रम नभएको लास्टै बेइज्जती आइमाईहरू, लाज शरम भन्ने छैन। सबैजना मिलेर यसलाई बन्द गर्नुपर्छ, ब्यान गर्नुपर्छ। अरूको जिन्दगी भ्रष्ट नष्ट गर्नको लागि बनाएको अचार एकदमै रिभेन्ज लिनको लागि गरेको जस्तै सुनिराखेको छ कि। चामलमा ढुङ्गा भेटिन्छ अनि आफूले खाना पकाउने बेलामा कहिलेकाहीँ कपाल पर्छ हुन्छ नि, सागसब्जी पकाउँदाखेरि कहिलेकाहीँ किराहरू पर्छ। यो त नर्मल कुरा हो कि। तपाईँले यति धेरै हुन्छ नि उसको दुश्मन जस्तै गरेर चाहिँ बोल्न नहुने के सामाजिक सञ्जालमा। त्यसको सट्टामा बरु तपाईँले कल गरेर के हो माया दिदी यस्तो मैले 6वटा अचार अर्डर गरेको यस्तो यस्तो छ त के हो, तपाईँ पत्याउनु हुन्न भने ल भिडियो पठाइदिन्छु। यस्तो त भएन नि त हो। तपाईँले हेल्थ चेक गर्नुभएछ, अलिकति पछि चाहिँ अब ग्लोभ्स सोभ्स लगाएर अलिकति मजाले चेक गरेर हाइजिनमा ध्यान दिएर चाहिँ बनाउनुहोस् है, यो चाहिँ अति भयो भनेर भन्नु पर्थ्यो। अथवा हुन्छ नि 10वटा अचार मलाई फ्रीमा दिनुपर्छ, मैले भए त्यस्तो भन्थेँ कि। त्यस्तो चिल्लो पिरो अचार खाँदै हुनुहुन्थ्यो अनि तपाईँ हाइजिनको कुरा गर्ने, त्यो त हाम्रो स्वादको लागि बनाएको हो नि त होइन। खाना अलिकति धेरै खान सकिन्छ कि अथवा हुन्छ नि त्यो मिठोको लागि बनाएको कुरा हो कि। तर त्यसरी पर्सनल रिभेन्ज लिने टाइपले चाहिँ तपाईँले भिडियो नबनाएको राम्रो। मलाई त कता कता त्यो पहिलाको दिदीको याद आइदिरहेको कि, के हो यो, यस्तो पनि अचार हुन्छ, ह्याट हट, जे पनि सामाजिक सञ्जालमा हाल्नुपर्ने।
हामीले आफ्नै घरमा दुई तिनजनालाई खाना बनाउँदा पनि कहिले अब हेरेर तरकारी केलाएको हुन्छ, हेरेर सागपात केलाएको हुन्छ र त कपाल पर्छ भने केलाएर निफनेर राम्रोसँगले चामल हेरेर पकाउँदा पनि ढुङ्गा पर्छ भने यो त्यत्रोजनालाई बनाउनु थुप्रै बनाउनु पर्छ नि त एकैचोटिमा होइन, थोरैतिर त हुँदैन नि त। आफ्नो बिजनेस नाफामा गइरहेको छ भने कसले आफ्नो बिजनेस घाटा होस् भन्ने त कसैले पनि चाहँदैन नि, हो कि होइन त? आफ्नो बिजनेस आफूले जानी जानिकन ढुङ्गा कसैले हाल्छ त, मिस्टेकली बाई चान्स हुन्छ नि, तर यसरी भिडियो बनाउनु पर्छ भन्ने जरुरत चाहिँ थिएन है। बरु भन्ने होइन, यस्तो भएछ होइन अर्कोचोटि भनेर उहाँहरूले एक डब्बा त त्यति मुखमै ल है सरी भनेर पनि हालिदिनु हुन्थ्यो होला होइन। तर यसरी भिडियो बनाएर हालेर सोसियल मिडियामा हालेर अरूको बदनाम गर्नु त भएन नि त। मलाई यो विषयमा बोल्नु त कुनै उ नै थिएन, त्यही पनि मलाई कस्तो बोल्न मन लाग्यो क्या मलाई। यत्रो सानो कुरालाई यत्रो ठुलो बनाएर सोसियल मिडियाभरि टिकटकभरि हालेर के एकजनाले मात्र कराएर त केही हुनेवाला छैन नि त।
तपाईँ एकजनालाई बोलेर के हुन्छ? हुँदैन नि, होइन? त्यसैले आफ्नो बुढाको अचार यस्तो फेमस, आफ्नै बुढामा हेर्नु न कति गुण बैगुण केलाउन सक्नुहुन्न तपाईँले। 20 वर्ष 25 वर्ष बिहे गरेको भए पनि तपाईँले थाहा पाउन सक्नुहुन्न भने एउटा जाबो पेज भेटिँदाखेरि यत्रो ठुलो इस्यु बन्द गराउनु पर्छ अरे, लाज शरम नभएको अरे। पहिला आफ्नो अनुहार ऐनामा हेरेर भन्नु क्या। तपाईँ काम गरेर हेर्नु न, तपाईँबाट पनि कति गल्ती भएको छ होला। अनि अरूले एउटा गल्ती गर्यो भन्दैमा त्यो धजिया त उडाउनु भएन नि। यो अघि भन्नुभएको थियो, के भन्नुभएको थियो, त्यो खुट्टा तान्ने होला भनेर। तपाईँ जस्तोले हो क्या तान्ने खुट्टा चाहिँ, तपाईँ जस्तोले दिमाग नभएको मान्छेले खुट्टा तान्ने हो। मलाई त अरू केही भन्नु छैन, यसरी भिडियो चाहिँ बनाउनु हुँदैन। तपाईँ एकजना भुकेर केही हुनेवाला छैन। मान्छेबाट यो हुन्छ क्या यस्तो, जस्तोबाट पनि हुन्छ। यो मिस्टेकली पऱ्यो होला, कसरी पऱ्यो उहाँहरूलाई पनि थाहा छैन होला, कसरी पऱ्यो भन्ने नै थाहा छैन। जानी जानी कसैले यसरी हाल्दैन नि। आफ्नै हामी आफ्नै घरमा बच्चा हेर्दा हेर्दै पनि क्या हामीले आँखा नझिम्काइकन बच्चा हेर्दा त्यो बच्चा कतिखेर लड्छ, कतिखेर के खाइदिन्छ हामीले थाहा नै पाउँदैनौँ क्या। त्यसै अरूलाई गलत साबित नगराम, यति भन्न आएको है। मलाई भन्नु खासै केही पनि छैन। अलिक बोल्न चाहिँ राम्रोसँग सोचेर बोल्नु होला। धन्यवाद, धन्यवाद। एउटा कुरा सुनको टप होइन, पेज पर्दा यत्रो ठुलो काण्ड र एउटा सोसियल मिडियामा हाल्नुभयो उहाँले। सुनको टप परेको भए चाहिँ के गर्नुहुन्थ्यो होला? धोई पखाली गएर सुनारेकोमा लगेर, अहिले त सुन महँगो छ, बेचेर पैसा पनि लिनुहुन्थ्यो होला। त्यो त फेरि कहीँ हल्लाउँदैन, त्यो त त्यहीँ खाँदै गरेको साथीलाई पनि थाहा नहोस् भन्ने चाहनुहुन्छ होला। ला यसले पो थाहा पाउँछ कि सुटुक्क लुकाइहाल्नुहुन्छ होला क्या, होइन?